उपत्यकामा सार्वजनिक यातायातको अवस्था वर्षौदेखि अव्यवस्थित, असुरक्षित र यात्रुमैत्री बन्न नसकेको अवस्थामा केही सुधारका सकेत देखिएका छन्। अहिले प्रविधि मार्फत सुधार गर्ने प्रयासहरू भने बिस्तारै देखिन थालेका हुन्। एक रिपोर्ट। सार्वजनिक यातायातको क्षेत्रमा साझा यातायातले विगत 64 वर्षदेखि सेवा दिँदै आएको छ। दैनिक हजारौंले प्रयोग गर्ने सार्वजनिक यातायातलाई सुरक्षित, भरपर्दो र व्यवस्थित बनाउने उद्देश्य सहित ललितपुर महानगरपालिकाले साझा यातायातमा आधुनिक प्रविधिमा आधारित निगरानी प्रणाली लागू गरेको छ। विशेष गरी यात्रुको सुरक्षादेखि सेवा प्रवाहको पारदर्शितासम्मलाई ध्यानमा राखेर सुरु गरिएको जीपीएस ट्र्याकिङ र ड्यासक्याम प्रणाली अहिले सार्वजनिक यातायात क्षेत्रमा नयाँ अभ्यासका रूपमा हेरिएको छ। महानगरपालिकाले स्थापना गरेको नियन्त्रण कक्षबाट हरेक बसको गतिविधि निगरानी गर्न सकिन्छ।
पहिले जीपीएस थियो, त्यो जीपीएस भित्रको कुराहरूलाई केही निहाल्न सकिन्थ्यो भने अहिले ड्यास क्याम हामीले राखेका छौँ। त्यो ड्यास क्यामबाट यहाँहरूलाई अहिले हामी प्र्याक्टिकल्ली पनि देखाउँछौँ। यसलाई यहीँबाट सबै चिजहरू हेर्न सकिने गरेर भर्खरै हामीले विगत 2 महिनादेखि यो कसरत सुरु गरिसकेका छौँ र अहिले हाम्रो 14वटा गाडीहरूमा ड्यास क्याम बोर्ड नै राखिसकेको छ, कन्ट्रोल रुम इस्टाब्लिस भएको छ।
सार्वजनिक यातायातको भरपर्दो माध्यमका रूपमा चिनिएको साझा यातायात समयअनुसार प्रविधि मैत्री हुने प्रयासमा छ। अहिले ललितपुर महानगरपालिकाको सञ्चालन भइरहेका 111वटा मध्ये 71वटा इन्धन र 40वटा विद्युतीय सवारी साधन छन्। ती सबै सवारी साधनमा जीपीएस प्रणाली जडान गरिएको छ। जीपीएस प्रणालीबाट गाडी कहाँ पुग्यो र कुन स्थानमा छ भन्ने बारे जानकारी पाइन्छ। यसपटक ललितपुर महानगरपालिकाले जीपीएस प्रणालीसँगै अझै व्यवस्थित र प्रभावकारी बनाउँदै ड्यासक्याम प्रणाली लागू गरेको छ। यस अन्तर्गत जडान गरिएका 4वटा सीसीटीभी क्यामेरा मार्फत नियन्त्रण कक्षबाट प्रत्यक्ष अनुगमन गर्न सकिन्छ, जसमा चालकले यात्रुसँग कस्तो व्यवहार गरिरहेका छन्, टिकट प्रणाली पारदर्शी छ कि छैन, यात्रुहरूलाई दुर्व्यवहार भइरहेको छ कि छैन, बसभित्र चोरी तथा असुरक्षित गतिविधि भएको छ कि छैन भन्ने प्रत्यक्ष हेर्न सकिने बताइएको छ, जसले सार्वजनिक यातायातमा लामो समयदेखि उठ्दै आएको यात्रुको सुरक्षाको प्रश्नलाई केही हदसम्म सम्बोधन गर्ने अपेक्षा गरिएको छ।
सबै चिजहरू हेर्न सकिने गरेर भर्खरै हामीले विगत 2 महिनादेखि यो कसरत सुरु गरिसकेका छौँ र अहिले हाम्रो 14वटा गाडीहरूमा ड्यास क्याम बोर्ड नै राखिसकेको छ, कन्ट्रोल रुम इस्टाब्लिस भएको छ। यसले फुल फेज लिनको लागि अब जेठभरिमा हामीले यो सबै गाडीहरूमा, सबै भेहिकलहरूमा, हाम्रा जति पनि सार्वजनिक बसहरू सञ्चालन हुन्छन् ती भेहिकलहरूमा ड्यास क्याम सहितको अत्याधुनिक अहिलेको लेटेस्ट टेक्नोलोजी र लेटेस्ट सफ्टवेयरलाई चाहिँ प्रयोग गरेर हामीले अगाडि बढिराखेका छौँ।
विशेष गरी महिला, ज्येष्ठ नागरिक तथा विद्यार्थीहरू यातायात गर्ने क्रममा असुरक्षित महसुस गर्ने समस्या लामो समयदेखि रहँदै आएको छ। तर कतिपय अवस्थामा प्रविधि जडान गरिए पनि त्यसको निरन्तर प्रयोग र मर्मतमा कमजोरी हुन सक्ने जोखिमले प्रणाली प्रभावकारी हुन नसक्ने जोखिम पनि उत्तिकै छ। तर पनि ललितपुर महानगरपालिकाले सुरु गरेको यो अभ्यासलाई सार्वजनिक यातायात सुधारतर्फको महत्वपूर्ण कदमका रूपमा हेरिएको छ।
धेरै राम्रो छ। जीपीएसले राख्दाखेरि टाइमको बचत भयो। एक त तपाईँ आफू गाडी कहाँनिर आइपुगेको छ आफू त्यही समय निकालेर हिँड्न मिल्यो, निस्किन मिल्यो अब ड्युटी जाने टाइममा। अनि गाडी पनि कहाँ छ अनि हाम्रो भनौँ न स्टाफहरू अनि लाई पनि सजिलो नै छ, अहिलेसम्म राम्रै छ। जे भए पनि कहाँ छ डिस्टेन्स हेर्न पाइयो नि त।
त्यस्तै टिकट प्रणालीमा हुने अनियमितता नियन्त्रण गर्न, समय बचत गर्न, यात्रुहरूमाथि हुने दुर्व्यवहार कम गर्न तथा सेवा समयमै सञ्चालन गराउन सहयोग पुग्ने देखिन्छ। बढ्दो प्रदूषण र इन्धन निर्भरता बीच विद्युतीय सार्वजनिक यातायात विस्तार गर्न पनि आवश्यक छ। यो प्रणाली प्रभावकारी रूपमा सञ्चालन हुन सके यसले यात्रुलाई सुरक्षित र सहज अनुभूति दिलाउनुका साथै सार्वजनिक यातायातप्रतिको विश्वास पनि बढाउन सक्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।